Hello everyone, welcome back to our channel. आज फेरि पनि हामीहरू नयाँ टपिकको साथ उपस्थित भइसकेका छौँ र आज चाहिँ हामीहरू फाइनेन्सियल इन्क्लुजन यानि कि वित्तीय समावेशन भनेको के हो भनेर हेर्न गइरहेका छौँ र फाइनेन्सियल इन्क्लुजन इन नेपालको बारेमा हेर्दैछौँ है। सुरुमा इन्ट्रोडक्सनबाट सुरु गरौँ। फाइनेन्सियल इन्क्लुजन भनेको के हो त भन्दाखेरि फाइनेन्सियल इन्क्लुजन भनेको एउटा प्रोसेस हो जसले चाहिँ के इन्स्योर गर्छ त भन्दाखेरि अफोर्डेबल र टाइमली फाइनेन्सियल सर्भिसेस, जस्तै कि ब्याङ्क अकाउन्ट खोल्ने भयो, क्रेडिट, इन्सुरेन्स, रेमिटेन्स, डिजिटल पेमेन्टहरू हो, त्यसलाई चाहिँ त्यसको एसेस दिन्छ है। फाइनेन्सियल इन्क्लुजन यानि कि वित्तीय समावेशन भनेको सबै व्यक्ति र व्यवसायहरू, विशेष गरी ग्रामीण तथा अल्पसेवित वर्गलाई बचत, कर्जा, बिमा र डिजिटल भुक्तानी जस्ता वित्तीय सेवामा सुलभ, होइन, किफायती र समयमै पहुँच सुनिश्चित गर्ने प्रक्रिया हो र it is a key driver of inclusive growth, poverty reduction and financial stability. यसको कम्पोनेन्ट अब्जेक्टिभ्सहरू के के छ त भन्दाखेरि फाइनेन्सियल एक्सक्लुजन रिड्युस गर्ने यसको एउटा अब्जेक्टिभ भयो। अर्को उद्देश्य भनेको चाहिँ अब इक्विटेबल एक्सेस, फाइनेन्सियल सर्भिसेसको लागि इक्विटेबल एक्सेस प्रमोट गर्ने भयो। त्यसपछि अनि इम्पावर मार्जिनलाइज रुरल कम्युनिटिज। अनि त्यसै गरी अब कम्पोनेन्ट्सहरू के के छ त भन्दाखेरि ब्याङ्क अकाउन्ट सबै, जस्तै कि सेभिङहरू, सेभिङको लागि भयो, ट्रान्ज्याक्सन गर्नको लागि भयो। अर्को कम्पोनेन्ट भनेको चाहिँ अब अफोर्डेबल क्रेडिट, जुन चाहिँ इन्डिभिजुअललाई, एसएमइजलाई, एग्रिकल्चरलाई प्रोभाइड गर्ने। त्यसपछि इन्सुरेन्स कभरेज लो इन्कम ग्रुपहरूको लागि। अर्को भनेको चाहिँ डिजिटल पेमेन्ट प्लेटफर्म र मोबाइल ब्याङ्किङ चाहिँ यसको कम्पोनेन्टभित्र पर्छ है। अर्को स्लाइडमा जाउँ। पोलिसी इन्स्ट्रुमेन्ट, नेपालमा युज हुने पोलिसी इन्स्ट्रुमेन्टहरू के के छ त अन्डर फाइनेन्सियल इन्क्लुजन भन्दाखेरि एउटा भनेको चाहिँ डिप्राइभ सेक्टर लेन्डिङ, जुन चाहिँ कसले म्यान्डेट गर्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले गर्छ। अर्को भनेको चाहिँ प्रायोरिटी सेक्टर रिफाइनेन्स प्रोग्राम भनेर छ। त्यसै गरी डिजिटल फाइनेन्सियल सर्भिस प्रमोसनहरू, जस्तै कि मोबाइल ब्याङ्किङ, क्युआर पेमेन्ट्सहरू, योहरू पर्छ। अर्को भनेको चाहिँ फाइनेन्सियल लिट्रेसी क्याम्पेन्स, जुन चाहिँ रुरल पपुलेसनको लागि हुन्छ है। अर्को अब फाइनेन्सियल इन्क्लुजनको फ्रेमवर्क भनेको चाहिँ कस्तो छ त भन्दाखेरि सुरुमा एसेस। यसमा मेन कुरा भनेको चाहिँ तिनवटा छ। एउटा भनेको एसेस, अर्को भनेको युसेज र क्वालिटी। अब हजुरहरूले डायग्राम, फाइनेन्सियल इन्क्लुजन भन्दाखेरि डायग्राम यसरी बनाउन सक्नुहुन्छ: एसेस, एसेसपछि युसेज, युसेजपछि क्वालिटी, अनि त्यसपछि फाइनेन्सियल लिट्रेसी र इकोनोमिक एन्ड सोसियल डेभलपमेन्ट भनेर एड गर्न सक्नुहुन्छ है। त्यसपछि अब कन्सेप्चुअल इम्पोर्टेन्स चाहिँ के के छ त फाइनेन्सियल इन्क्लुजनको भन्दाखेरि अब सर्टमा एकचोटि हेरौँ, होइन। फाइनेन्सियल इन्क्लुजनले चाहिँ सेभिङ्सलाई मोबिलाइज गर्छ, इन्भेस्टमेन्टलाई चाहिँ इन्क्रिज गरिरहेको हुन्छ, होइन, प्रोडक्टिभिटीलाई चाहिँ इन्हान्स गर्छ, thereby supporting long term economic growth है। त्यसै गरी अर्को भनेको पोभर्टी रिडक्सन र इक्विटीलाई पनि हेल्प गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ वित्तीय सेवामा पहुँचले अनौपचारिक ऋणमा निर्भरता घटाउँछ र आम्दानीको अवसरहरू पनि बढाइरहेको हुन्छ। अर्को इम्पोर्टेन्स भनेको चाहिँ फाइनेन्सियल स्टेबिलिटी भयो, अ ब्रोडर फाइनेन्सियल बेस, जुनले चाहिँ के रिड्युस गर्छ त भन्दाखेरि सिस्टमेटिक रिस्क रिड्युस गरिरहेको हुन्छ र रिजाइलेन्स अफ फाइनेन्सियल सिस्टमलाई चाहिँ इम्प्रुभ गर्छ है। अब अर्को हेरौँ, अर्को स्लाइडमा जाउँ। स्ट्राटेजिक इम्पोर्टेन्स चाहिँ के छ त भन्दाखेरि supports Nepal goal to graduate है। अब फाइनेन्सियल इन्क्लुजनको स्ट्राटेजिक इम्पोर्टेन्स नेपालको लागि भन्नुपर्दाखेरि चाहिँ नेपालको गोल, जुन चाहिँ एलडिसीबाट, लिस्ट डेभलपिङ कन्ट्रिजबाट ग्रेजुएट हुनेवाला छ, होइन, status by 2022 and achieve middle income countries status by 2030। यो एउटा स्ट्राटेजिक इम्पोर्टेन्स भयो। अर्को इम्पोर्टेन्स भनेको चाहिँ कोलाबोरेट गर्नलाई हेल्प गर्छ बाइल्याटरल र मल्टिल्याटरल पार्टनर्सहरूसँग for Sustainable Development Goals 2030 भयो। त्यसपछि एनआरबीको स्ट्राटेजिक प्लान, जुन चाहिँ 2012 2016ले चाहिँ के आइडेन्टिफाई गरेको छ भन्दाखेरि financial inclusion as a strategic priority under financial sector stabilities है। त्यसै गरी अब पोलिसी र लिगल फ्रेमवर्कहरू के के छ त भन्दाखेरि मोनिटरी पोलिसी 2016-17 अन्तर्गत चाहिँ डिपनिङ फाइनेन्सियल इन्क्लुजनमा फोकस गरेको थियो भिया लिट्रेसी र एसेस भयो। त्यसपछि अर्को भनेको चाहिँ Bank and Financial Institution Act, जुन चाहिँ बाफिया भयो, जसले चाहिँ ब्याङ्किङको अल एक्टिभिटिजहरूलाई गभर्न गर्छ र इन्क्लुजनलाई प्रमोट गर्छ। त्यसपछि डिप्राइभ सेक्टर लेन्डिङ भयो, डिरेक्टिभ भयो, जुन चाहिँ अब class A, class B, class C इन्स्टिट्युसनहरूले चाहिँ must provide low cost fund to MFIs है। त्यसपछि अब अर्को स्लाइडमा जाउँ, ट्रेन्ड्स इन नेपाल। नेपालमा चाहिँ के छ त ट्रेन्ड भन्दाखेरि फाइनेन्सियल इन्क्लुजन इन्डेक्स FII, यसको बारेमा हामी डिटेलमा हेर्छौँ एकछिनमा, होइन? तर योभन्दा अगाडि चाहिँ अर्को भिडियोमा हेर्छौँ। योभन्दा अगाडि चाहिँ फाइनेन्सियल इन्क्लुजन इन्डेक्स FII यो चाहिँ अहिले कति छ भन्दाखेरि रिसेन्ट डेटा अनुसार चाहिँ 0.53 छ फिस्कल इयर 2024-25मा है। Nepal Financial Inclusion Index FII reached 0.53, 0.47बाट 0.53मा पुगेको, बढेको छ, होइन? अनि ब्याङ्कको पेनिट्रेसन भनेको चाहिँ 78% अफ पपुलेसनले चाहिँ has at least one bank account। 78% पपुलेसनसँग चाहिँ एटलिस्ट एउटा ब्याङ्क अकाउन्ट छ। अब प्रोग्रामहरू चाहिँ के के छ त भन्दाखेरि NRB directives for deprived sector lending, जुन चाहिँ स्मल फार्मर्स, वुमेन्सहरूको लागि छ। त्यसै गरेर अब डिजिटल पेमेन्ट एक्सपान्सन, जुन भनेको चाहिँ ई सेवा, खल्ती, आइएमई पेहरू पर्यो, होइन? त्यसपछि अब च्यालेन्जेसहरू के के छ त भन्दाखेरि remote areas, low literacies, infrastructure gaps हो। यो भनेको चाहिँ च्यालेन्जेसहरू भयो। आजको भिडियोमा यति नै। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले फाइनेन्सियल इन्क्लुजन इन्डेक्स नेपालमा, होइन, र यसको इन्स्टिट्युसनल फ्रेमवर्कहरू के कस्तो छ त भनेर हेर्छौँ।